Hello and welcome back to my YouTube channel. साथीहरू, हिजो मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ, जुन भिडियो चाहिँ यस्तो थियो।
र साथीहरू, आज चाहिँ दुईटा अचार, बुढाको चिकन अचार र लालीको अचारमा चाहिँ कम्पेरिजन हुनेवाला छ। यो अचारलाई 1750 रुपियाँ केजी पर्यो भने यो अचारलाई 2000 रुपियाँ केजी परेको छ। यो दुईटा अचारमा मलाई त एउटा अचार मन परिसक्यो। तपाईँहरू छान्नुहोस्, यो दुईटा मध्येमा तपाईँलाई कुन मन पर्यो? म चाहिँ यो छान्छु। र अचार, बुढाको अचार अर्डर गर्नलाई अथवा लालीको अचार अर्डर गर्नलाई टिकटकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। म दुईजनाकै आइडी तल मेन्सन गरिदिन्छु। यो अचारलाई 1750 रुपियाँ केजी पर्यो भने यो अचारलाई 2000 रुपियाँ केजी परेको छ।
यो भिडियोमा मैले कुनै पनि अचार नमिठो भनेर भनेको छैन। र कमेन्ट सेक्सनमा चाहिँ यो भिडियो हिजो हाल्ने लगत्तै कमेन्ट सेक्सनमा मान्छेहरूले यति धेरै यति धेरै कमेन्ट गर्नुभएछ। कसैले राम्रो यो अचार मिठो भन्नुभएको छ, कसैले यो अचार नमिठो भन्नुभएको छ, कसैले यो अचार नमिठो छ, यो अचार भन्नु। कमेन्ट सेक्सनमा आएको कमेन्टहरूको आधारमा उहाँहरूले मलाई जज गरिरहनु भएको रहेछ है। मैले क्लियरली देख्नुभयो, भिडियोमा मैले काहीँ पनि बुढाको अचार नमिठो भनेर भनेको छैन। आजभन्दा केही दिन अगाडि मैले केही दिन अगाडि यो भिडियो हालेको थिएँ।
साथीहरू, यो कसले साथीहरू, यो कसले खानुभएको छ यो बुढाको अचार? अहिले भर्खर लिएर आएको मैले है, एक डब्बा लिएर आएको, दुई डब्बा लिएर आएको, एक डब्बा सकिन आँटिसक्यो। खाएको खाइसम्म त दामी लाग्छ। तर
हो, यो भिडियो हालेको थिएँ र यो भिडियोमा ठ्याक्कै बुढाको अचार खाँदै गर्दाखेरि यो कमेन्टमा ललीको अचारले पनि कमेन्ट गर्नुभएको रहेछ। मैले कमेन्ट हेर्दै गएँ अनि त्यहाँबाट मैले ठिक छ यो अचारलाई पनि एकचोटि गिभ it a try भने। मलाई बुढाको अचार एकदमै मनपर्छ, मैले अझै पनि भनिरहेको छु र मैले कुनै पनि भिडियोमा बुढाको अचार मन पर्दैन भनेर भनेकै छैन। खालि कमेन्ट सेक्सनमा चाहिँ मानिसहरूले मलाई चाहिँ मन परेन फलानो तिलानो भनेर कमेन्ट गरिरहनु भएको। र हिजो मैले यो भिडियो हालेर सुतेँ अनि बिहान उठ्दाखेरि ओ my God, comment धेरै फ्लडेड भएको रहेछ र मलाई भनौँ न एक किसिमले नरमाइलो पनि लाग्यो, किनभने मैले इटहरीमा हुने व्यवसायहरूलाई प्रमोसन होस् होइन, भोलि व्यवसायहरू बन्द हुनु नपरोस् भनेर। जसरी अब म पनि एउटा व्यवसायी हो, मैले चाहिँ मेरो व्यवसाय सञ्चालनमा समस्या आएर मैले व्यवसाय छोडेँ, अरू व्यवसायीहरूले त्यस्तो हुनु नपरोस् भनेर जति पनि साना व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट होस् भनेर यस्तो भिडियोहरू बनाइरहेको थिएँ। र ललीको अचारले मैले बुढाको अचारको भिडियो बनाउँदै गर्दा ललीको अचारले पनि कमेन्ट गर्नुभयो, त्यो भएर मैले उहाँको भिडियो पनि बनाइदिनु पर्यो भनेर भने। अनि ठिक छ, दुईवटा अचारको कम्पेयर गरौँ न त, कुन चाहिँ धेरै मिठो रहेछ भनेर। अब बुढाको अचार मलाई मिठो नलागेको भए म पैसा खर्च गरी गरी फेरि त्यो अचार ल्याएर किन आउँथ्यो होला, त्यो एउटा पोइन्ट रह्यो। अब मिठो नलागेको अचारकोलाई पैसा खर्च गरेर मैले किन ल्याउँथेँ र अर्कोसँग किन अचार कम्पेयर गर्थेँ? बजारमा धेरै अरू अचारहरू पनि छन् र भोलिको दिनमा म अझै त्यो अचारहरूको बारेमा रिभ्यू पनि गर्ने नै छु। र अझै पनि कमेन्टमा धेरै अचारहरूले कमेन्ट गरिरहनु भएको छ, हाम्रो पनि सानो बिजनेस छ, हामीलाई पनि गरिदिनुहोस् भनेर। मैले सम्भव भएसम्म नजिकै हुने सबैभन्दा सुरुमा चाहिँ इटहरी बेस्ट अचार कम्पनीहरूको सानो सानो बिजनेसेसहरूको गरिरहेको छु। भोलि तपाईँको पनि पर्छ। एउटा भिडियो पनि हाल्नु भएको रहेछ, यो भिडियो पनि सुनौँ।
हेलो एभ्रिवान, नमस्ते। म माया गुरुङ बुढाको अचारबाट। मैले चाहिँ यो भिडियो चाहिँ के को लागि बनाएको भने हाम्रो अचारको, अब म अचार बेच्छु भने हजुरहरूलाई अब कतिजनालाई थाहा छैन भने चाहिँ मेरो अचार छ। हाम्रो अचारको नाम चाहिँ बुढाको अचार। अनि एकजना भाइ चाहिँ हुनुहुन्थ्यो, अचार मेरोबाट लानुभएको रहेछ। उहाँले भिडियो अब जस्तो टेस्ट छ त्यो अनुसारले रिभ्यू त गर्नुपर्छ होइन। अनि उहाँले चाहिँ मिठो छ भनेर भन्नुभएको रहेछ। भाइको चाहिँ त्यो भिडियोमा चाहिँ 1 मिलियन पुगेको रहेछ। अनि मैले त्यहाँ गएर पनि thank you so much भाइ
यो चाहिँ मैले उहाँको अचार बनाएको फर्स्ट भिडियोको कुरा गर्दै हुनुहुन्छ
भनेर पनि मैले भनेको थिएँ कि, किनभने उहाँले मिठो छ भनिसकेपछि त भन्नु पऱ्यो नि त। अब नमिठो छ अचार भन्दाखेरि त त्यसमा हामी केही सुधार गर्न सकिन्छ होइन। अनि मिठो छ भनेर भन्नुभयो। अनि फेरि पनि ट्याग गर्नुभयो क्या अर्को भिडियोमा पनि फेरि पनि। अनि अब त्यहाँ कमेन्ट आउँछ नि त, कति कुरा कमेन्टहरू। मलाई चाहिँ यो चाहिँ के लाग्छ भने अब
र मैले दोस्रो भिडियो बनाएको थिएँ। पहिलो भिडियोमा जम्मैजनाले प्रमोसनवाला भिडियो गरिस्, तैँले प्रमोसन गरिस्, पैसा खाइस् भनेर बनाउनु भएको थियो, कमेन्टमा आएको थियो। अनि मैले दोस्रो भिडियोमा चाहिँ मैले यो आफैले किनेको हो है भनेर भिडियो बनाएको थिएँ, दोस्रो भिडियो है।
भाइले चाहिँ तिनवटा भिडियो बनाइसक्नु भयो क्या। अनि आज
अनि तेस्रो भिडियोको कुरा है, मैले जम्मा जम्मै चारवटा भिडियो बनाएको हो। तेस्रो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि सुधार जरुरी देखियो भने, किन भन्दाखेरि दुई डब्बा अचार खाइसकिसके पछाडि अब भनौँ न यस्तो यस्तो रहेछ, मसलाहरूको यस्तो बारेमा यस्तो रहेछ यस्तो रहेछ भनेर बनाएको थिएँ। टिकटकमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो तेस्रो भिडियोमा पनि मैले सुधार जरुरी देखियो भनेर हालेको थिएँ।
साथीहरू, यो बुढाको अचार पनि लगभग लगभग सकियो, तर अरूले कमेन्टमा भने जस्तै तेल चाहिँ अलिक धेरै नै हुने होइन, अनि लास्टमा चाहिँ मसला मात्रै रह्यो, अनि अलिक स्पाइसी धेरै छ होइन। मलाई मासु भनेपछि उदुमै मनपर्छ होइन, तर यसमा यो अचारमा पनि अब सबैलाई आफ्नो टेस्ट हो होइन। मलाई मासु भन्ने बित्तिकै उदुमै मनपर्छ। अब यो अचारमा पनि अलिकति पिरो घटाएर अनि हड्डी खुड्डी अलिक अलिक कम गरेर अनि अलिकति फलमासु हाल्दाखेरि चाहिँ यो अचार अझै बेस्ट हुनसक्छ भन्ने मेरो पर्सनल आङ्कलन हो है। र पिरो अलिक ठिक्क, पिरो हेभी खानेलाई हेभी प्याक, कम खानेलाई कमवाला पनि बनाउनु पर्यो। यो तेल, अब यो तेल चाहिँ अचारमा बिग्रोस् भनेर हाल्नुभयो होला, त्यसमा चाहिँ मैले केही बुझिनँ होइन, मलाई पनि थाहा छैन।
र चौथो भिडियोमा मैले
आएर फेरि अर्को भिडियो नि मलाई मेरो अब सबैजना हुनुहुन्छ नि त, अब कतिलाई मेरो अचार मन पर्दैन, कतिलाई मनपर्छ, मनपर्ने मान्छेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ मलाई फेरि भिडियो पठाउनु भयो क्या। अनि फेरि भाइले चाहिँ अनि खै कुन चाहिँ अचारमा चाहिँ कम्पेयर गरेर चाहिँ यसको मिठो कि त्यो मिठो, मलाई चाहिँ यो मिठो भनेर भन्नुभएछ। अनि अलिकति डोमिनेट गरेको जस्तो पनि लाग्यो है। त्यस्तो
अनि मैले हिजो हो यो हिजोको भिडियोको कुरा गर्नुभयो उहाँले लास्टमा।
र साथीहरू, आज चाहिँ दुईवटा अचार, बुढाको चिकन अचार र लालीको अचारमा चाहिँ कम्पेरिजन चाहिँ हुनेवाला छ। यो अचारलाई 1750 रुपियाँ केजी पऱ्यो भने यो अचारलाई 2000 रुपियाँ केजी परेको छ। यो दुईवटा अचारमा मलाई त एउटा अचार मन परिसक्यो, तपाईँहरू छान्नुहोस् यो दुईवटा मध्येमा तपाईँलाई कुन मन पर्यो, म चाहिँ यो छान्छु। र अचार बुढाको अचार अर्डर गर्नलाई अथवा लालीको अचार अर्डर गर्नलाई टिकटकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। म दुईजनाकै आइडी तल मेन्सन गरिदिन्छु। यो अचारलाई 1750 रुपियाँ केजी पऱ्यो भने यो अचारलाई 2000 रुपियाँ केजी परेको छ।
मैले चाहिँ यसरी यसरी यो अचार रहेछ भन्नु भन डोमिनेट गरेको जस्तो फिल भयो भन्नुहुन्छ। भाउजू हेर्नुहोस्, मैले तपाईँहरूलाई कसैलाई पनि डोमिनेट गरे होइन। तपाईँ पनि एउटा डिजिटल कन्टेन्ट क्रिएटर हो, अचार बेच्नुहुन्छ, एउटा व्यवसायी हो तपाईँ पनि, र अर्को अचारवाला पनि सेम व्यवसायी हो, दुईजनै मेरो कोही पनि पर्नुहुन्न। हेर्नुहोस् है, मसँग कुनै सम्बन्ध छैन हजुरहरूको। अब एउटा टिकटकमा कम्युनिटीमा भएको मान्छे, एउटा चाहिँ युट्युबमा हुने मान्छे, हजुर जति नै हो दुईजनै मेरो लागि है, किनभने त्यस्तो पर्सनल रिलेसन मेरो केही पनि छैन र डोमिनेट गरेको छैन। जस्ट मैले भनेको प्राइस यति रहेछ, यसको यति रहेछ भने मैले तपाईँको अचार नमिठो पनि भनेको छैन। उहाँको अचारलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि उहाँको अचार चाहिँ उहाँको भन्दा अलिकति मिठो रहेछ है भने हो। तपाईँको अचार नमिठो भएको भए म किन किनेर ल्याउँथेँ होला? मैले दुइटै अचार एकै दिन किनेर लिएर आएको हो। फर्स्ट थिङ फर्स्ट, मैले तपाईँको अचार नमिठो भएको भए त्यो सायद त्यो अचार उठाएर लिएर आउने नै थिइनँ है, किनभने तपाईँहरूले मलाई प्रमोसन गर्नको लागि दिनु पनि भएको थिएन। सबैभन्दा सुरुमा मैले मलाई अचार मिठो लाग्छ भनेर हालेको जुन भिडियो छ त्यो भिडियो बनाउँदाखेरि पनि तपाईँहरूले मलाई स्पोन्सर गर्नुभएको होइन, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्। तर कमेन्टमा कतिजनाले यो स्पोन्सर गरिस्, यस्तो गरिस्, उस्तो गरिस् भनेर कमेन्ट गर्नुभयो। कुनै पनि अचारलाई नमिठो भनेको छैन। अब मलाई पर्सनल्ली म यो अचार खाँदै थिएँ, तर यो अचारभन्दा यो अचार चाहिँ अझै बेस्ट लाग्यो, म त यही छान्ने भएँ भन्नु तपाईँको अचारलाई डिफ्रेम गर्नु हो जस्तो चाहिँ मलाई लाग्दैन। अब यो सबैको आफ्नो बुझाइको कुरा हो। मैले इटहरीको बिजनेसेसहरूलाई सपोर्ट होस् भनेर भिडियो बनाएको हो। र अलिकति हेरौँ अझै।
हो भने चाहिँ नगरिदिनु होला, किनभने जस्तो छ मान्छे भएपछि तपाईँले फर्स्ट भिडियोमा मिठो छ भन्नुभएको थियो होइन।
जिब्रो पेरेको।
अनि त्यहाँपछि नि यो भने होइन कि फेरि मेरो अचार मिठो छ र तपाईँ मिठो भएन भने हजुरले पहिला के अरे त्यो अचार मिठो छ, बुढाको अचार मिठो छ भनेर दुईवटा अचार मैले खाइसकेँ भन्नुभयो होइन। अनि त्यहाँपछि तपाईँको त्यसमा 1 मिलियन भ्युज आएर रहेछ, मलाई पनि खुसी लाग्यो है। अनि त्यसरी तपाईँले अब भ्युजकै लागि चाहिँ जे पाए त्यही बोल्दै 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 चाहिँ नजानुहोस् है।
र उहाँले भन्नुभयो भ्युजको लागि जे पाए त्यही चाहिँ नबोल्नु भनेर। अब भ्युजकै लागि जे पाए त्यही बोल्न पर्ने हो, बोल्ने हो भने एकचोटि मेरो भिडियोजहरू हेर्नु होला होइन।
मैले विगत धेरै लामो समयदेखि कन्टेन्टहरू बनाइरहेको छु। अब भ्युजहरू त्यसमा अब तपाईँले इन्स्टाग्राम हेर्न सक्नुहुन्छ, अब यता फेसबुकतिर हेर्न सक्नुहुन्छ होइन। मैले पहिलो भिडियोमा मन पर्यो भनेर क्लियरली नै भनिसकेको छु, मलाई यो अचार मन पर्यो, मैले मामाको छोराकोबाट खाएको यो अचार है, मैले लाइभमा पनि भनेको छु। र मैले पर्सनली किनेर लिएर आउँदाखेरि पनि मलाई अचार नमिठो लागेको भने होइन, तर यो अचारभन्दा यो अचार मिठो छ भन्नु चाहिँ यदि तपाईँको अचार मिठो नलागेको भन्ने बुझ्नुहुन्छ भने त्यो चाहिँ गलत हो।
मान्छेको एउटा इज्जत पनि हुन्छ। अनि के अरे एउटा अचारमा चाहिँ मान्छे कहिले पनि बिक्नु हुँदैन क्या, मान्छे एउटा स्ट्यान्डमा बस्नु सक्नुपर्छ होइन। कमेन्टमा म कहिले पनि जाँदिनँ। तपाईँले
अनि अचारमा बिक्नुहुन्न भन्नुभएको छ, अनि मैले अचारमा कहिले बिकेँ, यो यसरी बोल्नु चाहिँ अचारमा बिक्नु जस्तो चाहिँ मलाई लाग्दैन है।
मेरो भिडियो बनाउनु भएर चाहिँ मलाई अलिकति मात्रै नराम्रो लाग्यो, किनभने यो चाहिँ मेरो तपाईँले तिनवटा जति भिडियो बनाउनु भएर चाहिँ मलाई सबैजनाले पठाउनु भयो। अनि त्यहाँपछि मलाई अलिकति नराम्रो लागेर मात्रै मैले यो भिडियो बनाएको हो। मेरो अचार जो जसले खानु भएको छ मिठो छैन भने मलाई डाइरेक्ट कल गरेर मलाई भन्दा।
र अर्को कुरा भनेको अब हामी सबैजनालाई एउटा नेचुरल फिलिङ हुन्छ होइन। अब उहाँको यो लामो सबै लामो भिडियो त हामी हेर्न सक्दैनौँ र हाम्रो ह्युमन नेचर हो, अलिकति प्रिजजमेन्ट गर्ने नेचर हो हामी ह्युमन बिङको। मैले कुनै पनि भिडियोमा मलाई यो अचार नमिठो लागेको छ, यो अचार राम्रो छैन, यो अचार नखानु होला भनेर मैले कुनै पनि भिडियोमा भनेको छैन। भिडियोजहरू हेर्नु होला। मलाई बुढाको अचार मनपर्छ, ए बाबा मैले कति भन्ने, मलाई बुढाको अचार मन परेर मैले किन्या हो, मैले जबरजस्ती कसैले किन खाइदिए भनेर गरेको होइन। र तपाईँहरूले कस्तो अचारमा बिक्यो भन्दाखेरि चाहिँ अलिकति कस्तो मलाई अलिकति कस्तो हास्यास्पद लाग्यो क्या। हिजो मलाई कमेन्टमा तपाईँहरूको अचारको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ तैँले पैसा खाएर यसरी बोलिस् भनेर भन्दै गर्दाखेरि चाहिँ हजुरहरूले स्ट्यान्ड लिनु भएन होइन, हामीले पैसा नदिकन बनाएको, हामीले पैसा दिएका छैनौँ भनेर स्ट्यान्ड लिनु भएन। अनि आज एकाएक कमेन्टमा है फेरि मैले चाहिँ अचार नमिठो भनेको छैन, मलाई यो अचार चाहिँ अलिक मिठो लाग्यो है भन्दाखेरि अलिकति तपाईँहरूलाई चित्त दुख्दाखेरि चाहिँ मलाई पनि कस्तो नरमाइलो लाग्यो। यदि मेरो यो भिडियोले हजुरहरूलाई काहीँ न काहीँ ठेस पुऱ्याएको छ भने म माफी माग्न चाहन्छु है। तर मेरो प्रयास जारी नै रहनेछ। समाजमा हाम्रो इटहरीमा रहेका व्यापार व्यवसायहरूलाई प्रमोट गर्ने होइन, अनि मार्केटिङ गर्नको लागि सहयोग गर्ने है, साना साना व्यवसायीहरूलाई, मैले ठुल्ठुलो व्यवसायीहरूलाई भनिनँ, साना साना व्यवसायी जो अचार बनाउनुहुन्छ होइन, जो ह्यान्डक्राफ्टका सामानहरू बनाउनुहुन्छ, जसले बजार पाइरहनु भएको छैन र टिकटकमा अलिकति ग्रो गर्न चाहनुहुन्छ भने उहाँहरूका लागि हाम्रो सपोर्ट सदैव रहनेछ। र यो भिडियो अन्तिम समय हेरिदिनु भयो, धन्यवाद। र अझै पनि भन्छु म, मैले बुढाको अचार नमिठो भनेर भनेकै छैन, सुधार जरुरी छ भने हो। त्यो सुधार गर्न जरुरी छ भन्दा तपाईँलाई नराम्रो लाग्यो भने अब यसमा मलाई गर्नु भन्नु केही पनि छैन, किनभने मान्छे हो, सुधार गरिरहन पर्छ। र अर्को कुरा भनेको नमिठो भन्ने मैले कुरा निकालेकै छैन।